प्रतिनिधि सभा बैठकमा आज पनि विपक्षी दलहरूले अवरोध गरेका छन्। बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध जनाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिको जवाफ नदिएसम्म संसद अवरोध कायमै गर्ने विपक्षी दलले अडान जारी राखेका छन्। एमाले सांसद क्षितिज थेबेले आफ्नो अभिव्यक्तिबारे प्रधानमन्त्रीले नै जवाफ दिएपछि मात्रै संसद चल्न दिने अडान दोहोर्याए। यस्तै संसदमा विपक्षी दलहरूले विरोधको शैली परिवर्तन गरेका छन्। प्रमुख प्रतिपक्षी दलको अगुवाईमा शहीदको सम्झनामा 5 मिनेट मौन धारण भएको छ। सामान्यतया शहीदको सम्झनामा 1 मिनेट मात्रै मौन धारण गर्ने चलन छ। काङ्ग्रेसका सचेतक निष्कल राईले शहीदहरूको नाममा 5 मिनेट मौन धारण गरेको प्रति सभामुख डोलप्रसाद अर्यालले भने आपत्ति जनाएका छन्। विपक्षी सांसदहरूले 5 मिनेट मौन धारण गरे लगत्तै सभामुखले प्रतिपक्षी बेन्चले सभाको अपमान गरेको बताएका हुन्। प्रतिपक्षीको शैलीले सभामाथि अपमान भएको सभामुख अर्यालले बताए। आजको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले संसदमा देखिएको वर्तमान गतिरोध अन्त्य गर्न संकल्प प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै उनले संसद लामो समयदेखि डेडलकको अवस्थामा रहेकोले समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताए।